सम्पूर्ण प्रभुका आदरणीय जनहरूमा ख्रीष्टीय अभिवादन। जय मसीह।
जय मसीह।
प्रभुलाई महिमा भएको होस्। यो बिहानीको समयमा हामी छौँ। म चाहिँ एकदम एक्साइटेड भइरहेको छु अनि हामी सबैजना उत्साहित छौँ।
आमेन।
हामी छौँ। प्रभुलाई महिमा भएको होस्। यो दिन आज हामीलाई प्रभुले फेरि पनि दिनुभएको छ। अनि मलाई चाहिँ एउटा कुरा जहिले पनि मनपर्ने कुरा चाहिँ के हो भने प्रभुको घरमा रहन पाउनु, प्रभुका जनहरूसँग रहन पाउनु चाहिँ एकदम आनन्दको समय मलाई मेरो जीवनमा लाग्दछ। अनि त्यो कुरा गर्नलाई म मन पराउँछु। अनि यो दिउँसो हजुरहरूको बिचमा छु। परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। र आज यो दिन प्रभुले हामीलाई दिनुभएको छ। अनि आजको दिनमा अगाडि जाँदै गर्दाखेरि धेरैजनाले मेरो इन्ट्रोडक्सन थाहा पाउनु भएको छ। म युएबाट यस ठाउँमा छु। म नेपाली नै हो, नेपाल देशकै हो, तर म हाल चाहिँ म युएमा बस्दैछु। म त्यहाँनिर काम पनि गर्छु अनि बचेको समयहरूमा प्रभुको राज्यको निम्ति आफूलाई समर्पण गर्ने काम गरिरहेको छु। र यो चाहिँ एकदम ठुलो कुरा हो मेरो जीवनको लागि। अनि यसो गर्नुपर्छ। हामी कतिजनाले भ्याउँदैनौँ, सक्दैनौँ है। यहाँनिर म हाम्रो ताऊ गुरुबालाई हेर्छु, अरू धेरैजना गुरुबा हाम्रो बिचमा हुनुहुन्छ जसले चाहिँ त्यहाँनिर काम गर्दै प्रभुको निम्ति आफ्नो समयहरू उहाँले खर्च गरिदिनु भएको कारणले गर्दा आज हामीले त्यो कुराहरू सिक्ने मौका पाइरहेका छौँ। आमेन।
आमेन।
अनि आज चाहिँ मलाई के भन्न मन पर्दैछ भने हामी काम गर्छौँ। अनि मलाई धेरैजनाले भन्नुभयो, म गएको केही समय अगाडि नेपालमा थिएँ, फेरि म गएँ अनि फेरि आएको छु। र म जब यसरी यो सेवा सकिन्छ म त्यसको भोलिपल्ट फेरि फर्किनेछु। समय तपाईँको कसरी मिल्यो भन्ने पनि धेरै प्रश्नहरू हुन्छ। अनि हामी चाहिँ नि कामको दास होइनौँ। जहिले पनि एउटा कुरा भन्न मन पराउँछु, हामी कामको दास होइनौँ। हामीले कामलाई आफूलाई बेचेका छैनौँ। हामी धेरैजना यहाँ काम गर्छौँ, तर मलाई यो भन्न मनपर्छ कि हामी कामको दास होइनौँ। जब तपाईँ र मैले कामलाई आफू दासत्व मुनि रहन्छौँ, काम माथि हुन्छ, त्यसले जहिले पनि तपाईँ र मलाई पेल्छ, धक्का लगाउँछ। हाम्रो आदरणीय पिटर गुरुबा हुनुहुन्छ, यस्तो काम गर्नुहुन्थ्यो। दाजुको काम हेर्दै गर्दा मलाई मेरो हृदय एकदम आँसुले भरिन्थ्यो। यति परिश्रम, आँखा खोल्नलाई गाह्रो भइरहेको छ, त्यही पनि काम सकेपछि सङ्गति सेवा राति 11 बजे 12 बजे विश्वासीहरूलाई पुर्याएर घरमा आएर बिहान 5 बजे फेरि काममा जाँदै गर्दाखेरि जहिले पनि दाइसँग भलाकुसारी गर्थेँ। तपाईँले सबैको बिचमा परमेश्वरलाई हामीले समय दिन सक्नु पर्दछ। आमेन।
आमेन।
म वचनमा प्रवेश गर्नुभन्दा अगाडि अझ एकचोटि भन्न मन पर्यो मलाई। खाम धेरैजनाले पाउनु भएको छ होला, छैन भने भन्नु होला। हाम्रो यहाँ भोलिन्टियर दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई उपलब्ध गर्नुहुन्छ। मैले जीवनमा एउटा कुरा प्रभुले मलाई सिकाउनु भयो, जुन कुरा म सिक्दैछु, अभ्यास गर्दैछु। आजको दिनमा चाहिँ मलाई यो कुरा भन्न मनपर्छ कि जे कुरो प्रभुले मेरो निम्ति दिनुभएको छ सबै कुरो बुवाको हो।
आमेन।
आमेन।
हालेलुया।
जे कुरो मलाई दिनुभएको छ सबै कुरा बुवाको। मलाई कतिजना यस्तो पनि सल्लाह दिनुभयो, तपाईँ त नगए पनि हुन्छ, बरु जाने अलिअलि रकम बरु भेटी पठाइदिनुहोस् न, वा सहायता हुन्छ भन्ने पनि भए सल्लाह दिनुभएको। अनि आज यस ठाउँमा आउँदै गर्दाखेरि म जस्तै प्रार्थनामा थिएँ, प्रभुको एकजना दास आउनुभएको थियो अनि हामी प्रार्थनामा थियौँ 2 घन्टाको लागि, तर हामी लगभग 5-6 घन्टा रातमा प्रार्थना गर्दै थियौँ। अनि मलाई प्रभुले बोल्नुभयो कि जानको लागि त जानुपर्छ भन्नुभयो। अनि हाम्रो धेरैवटा कुरा भइसकेको थियो, म उपस्थित हुँदिनँ भन्ने कुरा भइसकेको थियो। कतिजनाको लागि सरप्राइज पनि भयो, कतिजनाको लागि आउँदै गर्दाखेरि उत्साहको कुराहरू पनि भयो। प्रभुले बोल्नुभयो कि तँ जानुपर्छ भनेर। अनि अवश्य पनि हो, म यहाँ जति खर्च गरेर आएको छु यति खर्चले यहाँको 2 दिनको खर्च त धान्छ, तर त्यो ठुलो कुरा होइन। मैले यही भने आज पनि भन्दैछु, म फर्किँदैछु पछिको दिनमा, टिकट गर्नुभयो भने मेरो स्पोन्सरले टिकट गर्दै हुनुहुन्छ। आमेन। मेरो स्पोन्सर हुनुहुन्छ, उहाँले टिकट गर्दै हुनुहुन्छ। अनि कतिपल्ट प्रभुले दिएको ज्ञान र बुद्धिले पनि हामीलाई धेरैपल्ट काम गर्दछ। म जुन टिकटले काठमाडौँसम्म आइपुग्थेँ अनि त्यो टिकटले म काठमाडौँ, भद्रपुर, फेरि ब्याक टु युए हुने, त्यही एउटै एमाउन्टमा सबै कुरो प्रभुले मिलाइदिनु भयो। प्रभुलाई धन्यवाद भएको होस्। आमेन। प्रभुले जा त भन्नुभयो, त जानुपर्छ भन्नुभयो। अनि गुरुबाहरूसँग यहाँ कुराकानी भयो, लिस्ट हेऱ्यौँ, गुरुबाले भन्नुभयो यतिजना वक्ताहरू हुनुहुन्छ। अनि मैले सजेस्ट गरेँ, गुरुबाले भन्नुभयो योचोटि यस्तै नै हुन दिउँ हो भनेर भन्नुभयो। हो त हो। मैले त्यहाँबाट केही पनि बोलिनँ। अनि उहाँले मलाई भन्नुभयो, भाइ तपाईँ पनि तयारी भएर आउनुहोस् है, केही विषयमा तपाईँले पनि सेयर गर्नुपर्छ है भनेर भन्नुभयो। मैले प्रार्थना गरेँ, प्रभुसँग अगुवाई मागेँ। एउटै विषय हामी सुनिरहेका छौँ, हिजोदेखि आजसम्म धेरैवटा कुराहरू हामीले सुनिरहेका छौँ। अनि हामी नजानेर यहाँ आएको छ होइन, नबुझेर पनि आएको होइन, तर कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भने 3 दिन चाहिँ मेरो लागि चाहिँ एकदम कम्ती हो। म प्रायः जहिले पनि यहाँनिर हाम्रो गुरुजनहरू हुन्छ, एटलिस्ट 1 विक स्पेन्ड गरौँ न, 1 विक बसौँ न प्रभुको उपस्थितिभित्र, सबै कुराबाट टाढा होइन, सबै कुराबाट टाढा। मलाई अहिलेको समयमा एकदम आनन्द छ, मोबाइलमा एउटा म्यासेज पनि आउँदैन, फोन पनि आउँदैन, एकदम आनन्द छ। त सबै कुराबाट हामी टाढा बसेर एकचोटि प्रभुको उपस्थितिमा जाउँ न। यो कुरा चाहिँ गर्नुपर्छ होला, प्रभुको आवाज सुन्न चाहिँ पर्छ। मैले प्रभुको आवाजलाई सुन्दै थिएँ कि त जानुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो, त जानुपर्छ। नगएको भइदिए के हुन्थ्यो होला, आजको दिनमा के गर्थ्यो होला भन्ने कुरो। म घरमै बस्थेँ, म छुट्टीमै बस्छु, तर म घरमा हुन्थ्यो होला, मेरो परिवारसँग हुन्थ्यो होला। तर प्रभुले मलाई भन्नुभयो त जानुपर्छ। मैले दोहोरो कुरै गरेन, गएर के गर्ने हो, के को लागि जाने हो। अनि कतिजना हामी यही प्रकारले हामी यस ठाउँमा आएको हुन सक्दछौँ। कतिजनाले जानुहोस् भनेर आएको होला। तावा गुरुबाले भनिहाल्नुभयो, उहाँलाई त नाइ भन्न सकिँदैन, पूर्वबाट पश्चिम पुग्नु भएको छ, हामी त जानुपर्छ एकचोटि भनेर पनि हामी कतिजना आएका छौँ होला। तर त्यसको पछाडि परमेश्वरको एउटा उद्देश्य छ, एउटा योजना छ। आमेन। यहाँ हामी त्यत्तिकै आएका छैनौँ, लाग्छ होला त्यत्तिकै आइपुगेको जस्तो, मलाई पनि त्यस्तै लागिरहेको छ, त्यत्तिकै काठमाडौँ आइयो, नेपाल आइयो भने जस्तो लागिरहेको छ। तर मैले धेरै कुराहरूमा मैले रिभिल हुँदैछु, मैले केही कुराहरू प्रभुबाट प्रकाशहरू पाइरहेको छु, केही कुराहरू देखिरहेको छु। जस्तै म हिजो यहाँ प्रार्थना गर्दै थिएँ, 2030 को भिजन कास्टिङ हुँदै थियो। नेपालमा सबैभन्दा ठुलो हल चाहिँ कहाँ छ होला? कहाँ छ होला हजुर? काठमाडौँमा कहाँ छ होला? गोदावरीमा छ। We will be there in 2030. Amen. Amen. नसोध्नु होला पैसा कहाँबाट आउँछ भनेर। मेरो बाउ धनी हुनुहुन्छ, तपाईँको चाहिँ थाहा छैन मलाई, तर मेरो बाउ चाहिँ धनी हुनुहुन्छ। आमेन। मैले एउटा कुरा प्रभुमा समर्पण गरेको छु कि जे कुरो प्रभुले मलाई दिनुहुन्छ त्यो कुरोबाट परमेश्वरको महिमा हुनुपर्छ। आमेन। जे कुरा, किनभने यो जनवरीको महिना एकदम गाह्रो थियो। प्रभुले मलाई भन्नुभयो सबै कुरा दे मलाई भन्नुभयो, सबै कुरा दे भन्नुभयो। यति गाह्रो भयो, दशांश त दारा किटेर हामी दिन्छौँ, सबै कुरा दे भन्दै गर्दा के हो र? खान पर्यो, बस्न पर्यो, हिँड्न पर्यो, हरेक दिनको खर्च छ हाम्रो। धेरै गाह्रो। म सिकाउने व्यक्ति र हामी सिकाउने व्यक्ति हौँ। अनि वचनअनुसार जिएन भने त्योले प्रभावकारिता जनाउँदैन, प्रभावकारिता जनाउँदैन। जति नै शक्तिशाली शब्दहरू तपाईँ र मैले प्रयोग गरौँ, तर जीवनबाट जब तपाईँ र मैले वचनलाई जिउँछौँ अनि त्यो चाहिँ एकदम फ्लो हुन्छ।
आमेन। जब त्यो कुरा रिलिज गर्छौँ हामी एकदम आनन्दमा हुन्छौँ। तपाईँहरूमा रित्तिएपछि एकदम आनन्द आउँछ, शान्ति तपाईँहरू मेरो जीवनमा आउँछ। आमेन।
Amen.
सबै कुरा दिएको एकजना ब्रदरले ट्रेलरमा 18 केजीको चामल लिएर आएर आप आइए भाइजान, आपके लिए चामल लेके आया है भनेर भन्नु। म गएँ, 18 केजीको चामल गाडीमा हालेँ। मलाई बढी हुन्छ थाहा छ, अनि आधा सामान मैले फेरि मिसनमा पठाइदिएँ, मिसन घरमा ल है भनेर।
Hallelujah.
मैले यो किन भन्दैछु भने यो खाममा जिटिसीमा नभएर हामीले भनिरहेको होइन नि। फेरि तपाईँले मैले रित्तिन सिक्नुपर्छ। यो ठाउँमा आउनुको अर्को उद्देश्य मेरो योचोटिको 2024 सालमा अमित गुरुबालाई मैले जुममा भेट्दै गर्दा एकदम एक्साइटेड, 2025 चाहिँ नि हामीले गर्ने हो, we will do it भनेर भन्नुभयो। 2025 लागेपछि त गाह्रो छ भन्नुहुन्छ। यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई, हुनुहुन्न भने पनि बताइदिनु होला। गाह्रो छ भन्नुभयो। अघिल्लो एक हप्ता अगाडि फोन गरेँ मैले गुरुबालाई, गुरुबा यो फ्राइडे डिभोसनमा तपाईँले वचन बाँड्नुपर्छ, तपाईँले सञ्चालन गर्नुपर्छ। गुरुबा बत्ती आउँदैन, नेट छैन, मलाई थाहा छैन, हजुरले गर्नुपर्छ। युएबाट फोन गरेँ मैले उहाँलाई, त्यो भने। अस्ति पनि उहाँले त्यही भन्नुभयो, गाह्रो छ भन्नु। मेरो डिक्सनेरीमा चाहिँ गाह्रो छैन है, झुक्किएर पनि अगाडि आएर म सक्दिनँ नभन्नु होला है। यहाँ हाम्रो भाइ हुनुहुन्छ, मसँगै सेवाकाई गर्नुहुन्छ, सक्दिनँ छैन भन्ने शब्द लिएर मेरो अगाडि नआउनु होला। आमेन।
Amen.
मेरो बाउ सबै कुरा गर्न सक्नुहुन्छ, मेरो बाउले सबै कुरा दिनुहुन्छ, तपाईँको बाउ पनि उहाँ नै हुनुहुन्छ, मलाई दिनुहुन्छ, तपाईँलाई दिनुहुन्न भन्ने त कुरै भएन त हौ।
Hallelujah. Yes.
पक्षपात गर्नुहुन्छ? हुन्न। तपाईँ र मैले प्रभुलाई दिनुपर्ने कुरामा कम्प्रोमाइज नगरौँ। यति राख्यो भने त घर पुगिन्छ भोलि साँझ पर्सि साँझ भनेर। यहाँ हाम्रो पास्टर बिबी गुरुबा हुनुहुन्छ, धेरैपल्ट हामी गाडीबाट ओर्लेका छौँ, गाडी फुल भएर खल्तीमा खाली छ, पैसो छैन, हिँडेर घर पुग्ने सम्भावना छैन। तर त्यो दिन जस्तोको यात्रा त जिन्दगीमा कहिले पनि हुने थिएन, घरको ढोकैसम्म गाडी पुग्थ्यो। आमेन।
Amen.
Expectation राखेर प्रभुलाई दिने होइन। प्रभुले माग्दै गर्दाखेरि, प्रभुले हामीसँग माग्दै गर्दा यति दियो भने यति हुन्छ भनेर होइन, तर प्रभुलाई तपाईँ र मैले एकदम खुल्ला रूपमा स्वतन्त्र भएर, मैले जिटिसीको बारेमा मात्रै यहाँनिर भनिरहेको छुइनँ, यो तपाईँ र मेरो दैनिक जीवनमा गर्ने कुरा हो। दैनिक जीवनमा तपाईँ र मेरो मण्डलीमा गर्ने कुरा हो यो। आमेन। यहाँ मैले जिटिसीको बारेमा मात्रै भनिरहेको छुइनँ, अलरेडी फुलफिलमेन्ट भइसकेको छ, सबै कुरा पुरा भइसकेको जिटिसीको यो सम्मेलन। अब त हामी त 26लाई पो हेर्दैछौँ त। 26, 250 देखि 300को हाराहारीमा छौँ। अबको एक वर्षपछि हामी जाँदै गर्दाखेरि कमिटमेन्ट गरेका छौँ, म यो साल यस ठाउँबाट गइसकेपछि यतिजनालाई म सुसमाचार सुनाउँछु, यतिजनालाई म प्रभुमा ग्रहण गराउँछु। मैले 2025को मण्डलीमा त्यही भनिरहेको छु, हामी 10जनालाई बप्तिस्मा लिनेछौँ।
Amen.
आमेन।
Amen.
दुईजनालाई अलरेडी बप्तिस्मा लिइसक्नुभयो। म शुक्रबार फर्किन्छु, शनिबार गएर फेरि एकजना मैले बप्तिस्माको सेवा गर्नेछु। आमेन।
Hallelujah.
भर्खर सेकेन्ड मन्थमा हामी रनिङ गर्दैछौँ, 3जनाले बप्तिस्मा लिँदै हुनुहुन्छ। वृद्धि हामी हुँदैछौँ परमेश्वरमा, परमेश्वरमा हामी वृद्धि हुँदैछौँ।
Yes.
प्रभुले हामीलाई वृद्धि गराउँदै हुनुहुन्छ, परिवार बढ्दैछ। अब तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ, खेतालाको निम्ति प्रभुले बोलाउँदै हुनुहुन्छ। प्रभुले अब काम गर्नको लागि भन्दै हुनुहुन्छ। हिजोसम्म हामीले साधारण हामीले आफूलाई ठानिरहेको हुन सक्छौँ होला, तर आज प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, ल छोरा ल छोरी, तिमी अब मेरो निम्ति खडा हुनुपर्छ। म चाहिँ यस्तो मान्छे खाली ठाउँमा बसेर प्रार्थना गरेर प्रभुको सेवा सुरु गर्नुपर्छ भन्ने मान्छे। एउटा परिवार भयो, दुईटा परिवार भयो, 10वटा परिवार भयो, अनि मात्रै मण्डली त्यहाँ गर्ने होइन। तपाईँसँग प्रभु बोल्नु भएपछि, तपाईँलाई ठाउँ देखाउनु भएपछि तपाईँ खडा हुने हो त्यो ठाउँमा, बाँकी काम उहाँले गर्नुहुन्छ। आमेन। कतिजना योना जस्तो हुन मनपर्छ? मन पर्दैन? म त छु है योना जस्तो, चाहेर भए अथवा नचाहेर भए थाहा छैन मलाई, तर मेरो स्वभाव चाहिँ धेरैपल्ट योनाको जस्तो छ। प्रभुले बोलाउनुहुन्छ गर्नको लागि, भन्नको लागि गाह्रो छ भन्नुहुन्छ। गाह्रो भन्ने शब्द अघि ननिकाल्नु भने चाहिँ मैले, गाह्रो छैन, सजिलो छ, सजिलो छ भन्नुपर्छ। हाम्रो वचनमा चाहिँ शक्ति छ, छैन भनेको कहिले पनि छैन। मैले एउटा भाइलाई गएको 15 वर्षदेखि चिन्छु। भाइलाई जहिले जहिले भेट्छु, गाह्रो छ दाजु गाह्रो छ मात्रै भन्नुहुन्छ। के गाह्रो छ भनेको मैले पनि बुझेको छुइनँ उहाँको बारेमा। प्रभुको जन हुनुहुन्छ, प्रभुको सेवक हुनुहुन्छ, सुरुमै दाजुलाई भेटेपछि गाह्रो छ दाजु भन्नुहुन्छ। हामी गाह्रो नमानौँ प्रियहरू, प्रभु तपाईँ र म भित्र हुनुहुन्छ, सजिलो छ, आनन्द छ, शान्ति छ। तर धेरैपल्ट हामी योना जस्तो हुन्छौँ। आज म पनि लगभग 1 महिना अगाडि प्रभु मसँग बोल्नुभयो, म नआउने भनेर मैले हाम्रो गुरुबाहरूलाई भनेको थिएँ, म आउँदिनँ होला है भनेर, किनभने मेरो छोरीको बर्थडे पनि छ फ्राइडे। जहिले पनि यो सेवकाईमा निस्किँदै गर्दाखेरि कतिवटा कुराहरू फ्यामिली कुराहरू मिस हुँदो रहेछ, सबै कुराहरू थियो। अनि मैले यो डेट सार्न मिल्दैन पनि भनेँ उहाँहरूलाई, अलि अगाडि पछाडि एक दुई दिन, ताकि म ठिक समयमा फर्किन सकौँ भनेर। तर सबै कुराहरूको बिचमा प्रभुले जा भन्नुभएपछि म चाहिँ ढ्वाङ फुर्केर चाहिँ कहिले पनि हिँड्दिनँ, फेरि गाह्रो हुन्छ। अनि मैले प्रार्थना गरेँ, हामी परिवार सल्लाह गऱ्यौँ, जानुमा भन्दा बस्नुमा नै उचित छ भन्ने जस्तो कुराकानी भयो। यति भएपछि मैले कुरा बुझेँ। अनि कुरा बुझिसकेपछि अब धेरै कुरा गरिरहनु पनि उचित होला जस्तो लागेन। प्रभुले जा भन्नुभएको छ, म शान्त बसेँ। बुवाले टिकटको लागि स्पोन्सर पनि गरिदिनु भयो, समय पनि थिएन, लगेज पनि प्याक भयो, लगेज पनि प्याक गरिदिनु भयो। लगेज बोकेर मात्रै म यहाँ काठमाडौँ आइपुगेको छु। अब यहाँबाट फर्किन्छु, मेरो ब्याक टु हुने लगेज पनि रेडी भएको छ, झोला लगेजमा हाल्छु अनि म एयरपोर्टतर्फ लाग्छु। अब एकदम ब्लेसेड भइरहेको छु। मैले जति काम थाँती राखेर आएको थिएँ ब्याक टु जहाँनिर म छु सेवाकाईको, अनि मैले हिजो बेलुका सुन्दै थिएँ धेरै कुराहरू हुँदै रहेछ, मैले केही पनि भनिनँ। मैले गर्न पनि आधा उधी काम छ नि पहिलो दिनको पुरै भइरहेको रहेछ, मैले चिन्ता पनि गरिनँ। जब परमेश्वरले बोलाउनुहुन्छ नि हामीलाई प्रियहरू हो, जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ नि, त्यो आवाजलाई फलो गर्छौँ नि, एक प्रकारको आनन्द परमेश्वरले तपाईँ मेरो जीवनमा दिनुहुन्छ। आमेन। योनालाई बोलाउनु भयो परमेश्वरले, परमेश्वरले योनालाई बोलाउनु भयो। मैले जब यो पुस्तकलाई हेर्दै थिएँ, धेरैपल्ट पढेँ मैले, म बालसङ्गतिमा हुँदै गर्दा योनाको माछा, ठुलो माछाको भजन गीत एक्सन सङ पनि गरेको। सबै अब यहाँनिर प्रभुका दासहरू हुनुहुन्छ, अनि किन चाहिँ हामी सेमिनारमा आएको होला जस्तो पनि लाग्छ मलाई। सबैभन्दा मण्डलीमा अटेरी मान्छे चाहिँ को हुन्छ थाहा छ तपाईँलाई? हामी हुन्छ। मोबाइल नचलाउनु भनेर चलाउनु पर्ने। मैले मण्डलीमा भनेको छु, ढोकामा मण्डलीमा मोबाइल राखेर आउनु होला है भनेर भनेको छु। बाढी लागोस्, आगो लागोस्, जेसुकै लागोस्, नो प्रब्लम। बाउको घरमा छौँ, सब कुरो ठिक हुन्छ।
ढोकैमा राखेर आउनु ल भनेर भन्छु म त्यहाँ। त्यही पनि 10 चोटि बाहिर र भित्र गर्दै गर्दा डिस्टर्बेन्स भइरहेको हुन्छ। अनि यो तालिममा आउनको लागि छ नि हामीलाई परमेश्वरले सिकाउनको लागि ल्याउनु भयो। बिहान 7 बजे आउन कति गाह्रो छ, बिहान 6 बजे उठेर आफ्नो सबै कुरो सक्नु पर्ने छ। किन 7 दिन भनेको हो महिना? म त बेला बेलामा 10 दिन पनि तालिममा जान्छु। युएमा छु म, 10 दिन जान्छु, होटेलमा बस्छु, रिल्याक्स हुन्छ, टेन्सन हुँदैन, कसैको तनाव हुँदैन। बिहान उठ्यो, बुवासँग कुरा गर्यो, फेरि पस्यो, यसरी डिभोसनमा बस्यो, साँझ भयो, आनन्द, मोबाइल स्विच अफ, छुट्टी। यहाँ चाहिँ हामीलाई परमेश्वरले सिकाउन ल्याउनु भयो, बोलाउनु भएको छ। हामी त्यो बोलाइसकेपछि त्यो कार्यको लागि यहाँनिर छौँ। आज कतिजना तपाईँ र म योना जस्तै भएका छौँ होला। परमेश्वरले भन्दै हुनुहुन्छ ल फलानु ठाउँमा गएर प्रचार गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ होला। हामी अटेरी भइरहेको हुन्छौँ। अब धेरै कुरा हेर्छौँ। म काठमाडौँमा जन्मेको, काठमाडौँमा हुर्केको, आजभन्दा 25-30 वर्ष अगाडि सुसमाचार अथवा घरेलु सङ्गति दिन आउँदै गर्दाखेरि काठमाडौँमा अहिलेको जस्तो विकास भइसकेको थिएन। रिङ रोडबाट आधी घन्टा पौने घन्टा पैदल हिँडेर सेवकाईको लागि आउनुहुन्थ्यो। बिस्तारै बिस्तारै बाटो गयो। अहिले टाढा भएर त्यहाँ घरेलु सङ्गति गर्न जानको लागि, जबकि अहिले चाहिँ घरको दैलेसम्म गाडी जान्छ रत्नपार्कबाट। अचम्म लाग्छ मलाई आजको सेवकहरूलाई देख्दै गर्दाखेरि। मैले हाम्रो बर्नाबास गुरुबालाई 2019मा कि 20मा भेटेको जस्तो लाग्छ। उहाँको बारेमा धेरै सुनेको, फेरि उहाँको कतिवटा फिजिकल्ली कुराहरू आज हामीले जे कुरो देख्दैछौँ, कुनै समयमा गुरुबाले पैदल यात्रा गर्नुभएको, साइकल चलाउनु भएको, मैले कतिजनालाई बाइक किनिदिनु नि त हौ गुरुबालाई त भनेर भनेको, बिस्तारै बिस्तारै उहाँले त्यसलाई एक्सेप्ट गर्नुभयो। विगतमा गरिएको कुराहरूलाई आजको दिनमा हामीले हेर्दै गर्दा परमेश्वरको निम्ति ठुलो मूल्य उहाँले चुकाउनु भएको छ। बाउले भनेको कुरोलाई सुनेर अगाडि बढ्दै गर्दा तपाईँ र म पनि आज योनालाई जस्तै परमेश्वरले बोलाउनु भएको छ। मलाई युएमा जाने इच्छा छैन, साथी युएमा बसेर ठुलो कुरा गर्नुभयो जस्तो पनि तपाईँहरूलाई मनभित्र लागेको हुनसक्छ होला। अलिअलि त कमाइहाल्नुहुन्छ, हाम्रो यहाँ कति गाह्रो छ भने जस्तो पनि लाग्छ होला तपाईँहरूलाई पनि। इच्छा थिएन मेरो, इच्छा थिएन। कोभिडमा 3 महिना म नेपालमा बसेर गएको, पहिलो फ्लाइट नेपालबाट जब फ्लाइट भयो इन्टरनेसनल, पहिलो फ्लाइटमा एक्लै बसेर गएको मान्छे म, चार्टर गरेको थिएँ। कम्पनीलाई फोन गरेको, म आउनुपर्छ कि पर्दैन भनेर भनेको, त आउनुपर्छ भनेर भन्नुभयो, म गएँ। जब म गएँ त्यसपछि त जतिजना छुट्टी गएका थिए, अब चाहिँ सोधेर मात्रै आउने है एचआरलाई भन्ने कुराहरू भयो। प्रभुले राख्नुभएको योजनालाई प्रभुले बोलाउनु हुँदै गर्दाखेरि त्यो आवाजलाई तपाईँ मैले सुन्नुपर्छ। अटेरी गऱ्यौँ भने चाहिँ नि धेरैवटा कुराहरू तपाईँ र मेरो जीवनमा कन्सिक्वेन्सीबाट भएर जानुपर्छ। प्रभुले बोलाउँदै गर्दाखेरि उहाँको आवाज चाहिँ तपाईँले मैले सुन्नुपर्छ, त्यो ठम्याउनुपर्छ। मैले त्यो आवाज धेरैपल्ट जब हामी सुन्नलाई त्यो आवाजलाई पहिचान गर्छौँ, हामी घरमा परिवारमा रहँदै गर्दा हाम्रो अभिभावकहरूले आफन्तले बोलाउँदै गर्दा हामी थाहा पाउँछौँ कसले बोलाएको भनेर। हाम्रो बुवाले हामीलाई बोलाउँदै गर्दा पनि हामी थाहा पाउँछौँ यसो बुवाबाट आवाज हो है भनेर। धेरै कठिनाइहरूको बिचबाट भएर प्रभुले, म त कस्तो लाटो मान्छे फेरि यहाँको इमिग्रेसन क्रस गरेर बोर्डिङ लिएर भित्र गइसकेपछि चिन्ता गरेँ, म दुबईमा बस्ने, प्लेन जाँदैछ अबुधाबी, सबै सिटी बन्द छ, कसरी चाहिँ अबुधाबीबाट दुबई जाने होला भनेर म चाहिँ चिन्ता गरी बसेको एयरपोर्टमा। फेरि बुवाले भन्नुभयो मलाई, तँलाई मैले नेपालबाट युएमा लाँदैछु भने अब त अबुधाबीबाट दुबई कसरी जाने भनेर किन चिन्ता गर्छस् भनेर भन्नुभयो। यसो म एयरपोर्टभित्र बसिसकेपछिको प्रभुको आवाज मेरो कानमा प्रभुले दिनुभयो।
अनि म आज के कुरा विश्वास गर्छु भने, मैले मेरो परिवारलाई भनेको छु, हामी कुरा गर्दै थियौँ 2019मा हामी फर्किँदै थियौँ, हामी परिवार, अब चाहिँ भएन, बसेर काम पनि भएन, दाम पनि भएन, के पनि भएन, हामी फर्किनुपर्छ होला भन्ने कुरा हुँदै गर्दाखेरि मैले मेरो परिवारलाई भने, जुन दिन बुवाले मलाई जा भन्नुहुन्छ म त्यो दिन जानेछु, यदि तिमी जान चाहन्छौ भने म टिकट सिकट के के गर्नुपर्छ गर्न तयार छु भनेर मैले भने। र आजको दिनसम्म हामी परिवार युएमा छौँ, प्रभुले राख्नुभएको छ। मैले बुवाको आवाजलाई सुन्दैछु, बुवाको आवाजलाई फलो गर्दैछु, दायाँ बायाँ लाग्ने काम गरेको छैन। भोलिको दिनमा कहाँ जा भन्नुहुन्छ म त्यहाँ जानको लागि तयार छु। मेरो प्रार्थना चाहिँ त्यो हो, कुनै पनि ठाउँमा जा जाऊ भन्नुहुन्छ म जानको लागि तयार छु। आमेन। मैले मेरो परिवार भन्छ, हामीलाई परमेश्वरले भोलिको दिनमा जहाँ जा भन्नुहुन्छ हामी जानको लागि तयार हुनुपर्छ। एउटा प्रश्न हुन्छ जहिले पनि परिवारमा, कति चाहिँ हामी युएमा बस्ने हो भनेर परिवारमा प्रश्न हुन्छ। त्यसको उत्तर चाहिँ मलाई बुवाले दिनुभएको छ, मैले चाहिँ भनेको छैन। कति कुरो कन्फिडेन्सियली राख्नु पर्दो रहेछ। बुवाले उत्तर चाहिँ दिइसक्नुभयो, मसँग छ त्यसको उत्तर, म भित्र छ त्यो उत्तर। तर त्यो उत्तर हुँदै गर्दा बुवाले मलाई धेरै टास्क दिनुभएको छ, मैले त्यो कुरा पुरा गर्नुपर्छ। आमेन। जस्तै हामी प्रार्थना गर्दै थियौँ गएको समयमा, प्रभुले एउटा कुरा देखाउनु भयो कि युएमा 7वटा स्टेट छ, 7वटा स्टेटमा 7 डेज 7 स्टेट प्रभुको मण्डली स्थापना हुनुपर्छ। आमेन। 7 डेज 7 स्टेट प्रभुको मण्डली स्थापना हुनुपर्छ। प्रभु बोल्नु भएको छ, कसैले मलाई सिकाएर यो चाहिँ गर्नुपर्छ भाइ, ल यो गर्नुपर्छ दाइ भनेर भने होइन। मैले आज म मण्डली यही कुरा भन्दैछु, किनभने बुवाले मलाई बोलाउनु भएको छ यस ठाउँमा बस्नको लागि, मलाई काम दिनुभएको छ, टास्क दिनुभएको छ, यो काम चाहिँ गर्नुपर्छ। फेरि त्यहाँनिर नै आएर यही कुरो जोडिन्छ नि त। फेरि मैले त्यही एउटै कुरा भन्छु, मेरो बुवा धनी हुनुहुन्छ, जहिले जहिले मलाई आवश्यकता पर्छ त्यहीले त्यहीले मलाई दिनुहुन्छ आवश्यकता पर्दा। अहिले मलाई जे कुरो आवश्यकता छैन त्यो कुरो मैले पाएँ भने घाँडो हुन्छ, त्यो कुरो टोक्नु न बोक्नु हुन्छ। प्रभुले हामीलाई उहाँको समय अनुसार दिनुहुन्छ। कन्फर्म हो, लेखेर राख्नु होला आजको दिनमा। यो 9औं जिटिसीको सम्मेलनमा फलानु व्यक्तिले आएर भन्नुभएको थियो भनेर लेखेर राख्नु होला, नोट गरेर राख्नु होला। आवश्यकता अनुसार उहाँले तपाईँ र मलाई दिनुहुन्छ। आमेन, आमेन।
Amen.
त्योभन्दा बढी दिनुहुन्न। तपाईँ मैले सम्हाल्न सक्ने जति छ उहाँले दिनुहुन्छ। जुन कुरो तपाईँ र मैले सम्हाल्न सक्दैनौँ त्यो कुरो तपाईँ र मलाई उहाँले दिनुहुन्न। प्रभुले योनालाई भन्नुभयो, ठुलो सहरमा जा, त्यसको विरुद्धमा प्रचार गर, त्यसको दुष्ट्याइ भन्दे। प्रभुले भन्नुभएको कुरा हो। अनि हामी कतिपल्ट आफ्नो स्थानीय मण्डलीमा पनि हामी गर्छौँ, कतिपल्ट हामी व्यक्तिगत रूपमा पनि गर्छौँ। हामीसँग केही नहुँदा हामी परमेश्वरमाथि 100% भरोसा, 100%। यहाँ जतिजना यहाँ हुनुहुन्छ, आउँदै गर्दा कति गाह्रो थियो होला। अघि हाम्रो पाल्टेन गुरुबाले भन्दै हुनुहुन्थ्यो, पैसा थिएन, छैन, त्यस्तो समस्या त, त्यस्तो बाटो त कति गएको छौँ, गएको छौँ, तर पनि यहाँनिर हामी आज उपस्थित भएका छौँ भने प्रभुको महिमा चाहिँ तपाईँ मैले देखेका छौँ। अनि त्यो महिमालाई देखेर पनि बुझ पुचाउँछौँ भने चाहिँ नि प्रभुले भन्नुपर्ने कुरा के पनि छैन। गाह्रो मानेर होइन, असजिलो मानेर होइन। प्रभुले तपाईँ र मलाई कति ठाउँमा जा भनेर बोलाउनु भएको छ होला आज जानको लागि। फलानु गाउँमा जा, फलानु ठाउँमा जा, त्यहाँनिर गएर मेरो बारेमा बता भनेर प्रभुले बोलाउनु भएको छ होला। बता भनेको मान्छे धेरैजना पासपोर्ट बोकेर मैले त युएतिर दुई चारजना भेट्छु मैले।
बनाउनु पर्यो, परिवार पाल्नु पर्यो, छोरछोरीलाई पढाउनु पर्यो। अघि हाम्रो यहाँनिर गुरुबाले भनिसक्नु भएको छ, जब तपाईँ र म पागल हुन्छौँ परमेश्वरको प्रेममा प्रियहरू हो, सबै कुरा हुन्छ। मलाई त हिजो आज नेपालमा घर बनाउनु नै छैन। घर बनाएर के गर्नु? सिलिन्डर लिएर घरमा बस्ने मान्छेले घर माथिबाट गुटुङ टुङ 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 लिएर आएर एउटा मालबाट डङ डङ टुटाइदियो भने त हृदयभित्र त चोट पर्छ नि त हौ। म बस्दिनँ नि त घरमा, यहाँ म यहाँ हुँदिनँ। मेरो निम्ति त्यो असजिलो कुरा हो, एकदम गाह्रो हुन्छ मलाई त्यो, न राख्नु न कसैलाई दिनु है। हामीलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको राज्यको निम्ति। म काम नगर्नुहोस् भनेर भन्दिनँ, काम गर्नुपर्छ, काम हाम्रो निम्ति हो, प्रभुले राखिदिनु भएको छ। तर कामसँग परमेश्वरको राज्यसँग सम्झौता नगरौँ प्रियहरू। कामको निम्ति परमेश्वरको राज्यसँग सम्झौता नगरौँ। हामीले काम गर्नुपर्छ। जब जब सम्झौता गर्ने कुरा आउँछ कि तपाईँ र मैले बुझ्नुपर्छ कि यहाँनिर चाहिँ नि म अडिग हुनुपर्छ। दुष्टले परमेश्वरको महिमालाई रोक्ने काम गर्दैछ भनेर चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। म जहिले पनि एउटा कुरा भन्छु म मण्डलीलाई, कम्पनी छ र हामी त दुबईमा युएमा आएर काम गर्न पाएको छौँ परदेशमा भनेर होइन। कम्पनी भएर तपाईँ र म परदेशमा काम गर्न पाएको होइन। प्रभु हुनुहुन्छ र उहाँको अनुग्रहले तपाईँ र मलाई लैजानुभयो। त्यो कम्पनीको निम्ति प्रभु बोल्नुभयो, यो छोरा यहाँ मेरो लागि चाहिन्छ, यसलाई यहाँ काम दियो भनेर। हामी चाहिँ नि कामको दास जब बन्न सुरु गर्छौँ, युएमा धेरैजना मैले भेटेको व्यक्तिहरूमा सेवकहरू हुनुहुन्छ। कतिजना त फुर्ती गरेर मेरो बुबा त पास्टर हुनुहुन्छ भनेर चाहिँ छोरा एक दिन सङ्गति आउँदैन, छोरछोरी एक दिन सङ्गति आउँदैनन्। अब हामी धेरैजना योनालाई जस्तै परमेश्वरले बोलाउनु भएको छ, तर योना जस्तै परमेश्वरको राज्यबाट हामी मण्डलीले, हामी परिवारले भगाइरहेका छौँ। मलाई चाहिँ के प्रकाश भएछ, परमेश्वरले उत्पत्तिमा सुरुमा परमेश्वरले परिवार बनाउनु भयो प्रियहरू। तर आज हामी मण्डलीले के गर्दैछौँ अथवा हामी परिवारले के गर्दैछौँ, हामीले परिवारलाई अलग गर्दैछौँ। यहाँ काम गरे माम हुन्छ, तपाईँ चाहिँ विदेश जानुहोस्, 1 साल, 2 साल, 3 साल, 10 साल, 20 साल, कति साल हुन्छ अब त्यो अगाडि गइरहन्छ। त्यो चाहिँ दुष्टको काम हो। दुष्टले परिवार एक भएको चाहँदैन। अनि आज यो कुरो हामीले बुझ्नुपर्छ। आज मण्डलीले हामीले बुझ्नुपर्छ, किन बोर्डिङमा पढ्न जानु पर्यो? सकिँदैन, ठिकै छ त गभर्मेन्ट स्कुलमा पनि। एउटा मिसनरी साथी हुनुहुन्छ, मैले उहाँलाई सोधेँ, तपाईँको छोरा छोरी कहाँ पढ्छ? म त मेरो छोराछोरीलाई सरकारी स्कुलमा पढाउँछु भनेर भन्नुभयो। मिसनरी व्यक्ति काम गर्नुहुन्छ, प्रभुको निम्ति आफूलाई खर्चिनुहुन्छ, तर उहाँले आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु भएको छ। अनि तपाईँ र मलाई बस्नलाई दुईवटा कोठा, म जहाँ बस्छु 500 स्क्वायर फिटको कोठा छ मेरो, 500 स्क्वायर फिट इनफ छ मेरो निम्ति। आजको मितिमा एकदम इनफ छ, त्यति भएपछि पुग्छ मलाई, त्योभन्दा ठुलो चाहिएन। मसँग समय पनि छैन त्यसलाई मेन्टेन गर्न र रेखदेख गर्नको लागि। धेरै ठुलो भएर चाहिँ के गर्नु, एक तल्ला बनाएर एउटा परिवार बस्न मिल्छ भने ठिक छ, 4 तल्ला बनाएर एउटा मान्छे चाहिँ समुद्र पारी गएर त्यो 4 तल्ला बनाएको 3 तल्लाको तिर्दै गर्दा अर्को 10 वर्ष 20 वर्ष लाग्छ भने के फाइदा भयो? हामी के कुरो हेर्दैछौँ, के कुरो खोज्दैछौँ? योनाको जस्तै भइरहेको छ आज तपाईँ र हाम्रो जीवन चाहिँ। परमेश्वरले एउटा कामको निम्ति नियुक्त गर्नुभएको, तर तपाईँ र म चाहिँ नि निनवेतिर होइन, तर्सिसतिर गइरहेको छौँ। यही हो परमेश्वरको इच्छा। भिसा पनि फ्याट लागेको, हिँडी पो गइहाल्ने। प्रभुको इच्छा छ यो। प्रियहरू, प्रभुको इच्छा होइन त्यो। प्रभुको इच्छा छ परमेश्वरले परिवारलाई एक ठाउँमा सँगै भएर परमेश्वरले सङ्गति गराउन चाहनुहुन्छ। परमेश्वरले चाहिँ परिवारको सङ्गति परमेश्वरले चाहनुहुन्छ। परिवारले चाहिँ परिवारमा श्रीमती परदेशमा, श्रीमान स्वदेशमा अथवा विभिन्न राष्ट्रहरूमा परिवारलाई परमेश्वरले विचित्र गर्नुहुन्न। परमेश्वरले चाहिँ परिवारलाई एक ठाउँमा ल्याउन चाहनुहुन्छ। आज हामी मण्डलीले यो कुरा बुझ्नुपर्छ प्रियहरू। हामी कता गइरहेका छौँ, हामीले के कुरो सिकाउँदैछौँ मण्डलीमा, के कुरो बताइरहेका छौँ? हामीले धेरैपल्ट देखेका छौँ, सुनेका पनि छौँ, प्रशस्त उनीहरूको पारिवारिक जीवनमा डिभोर्स भइरहेको देखेका छौँ। मैले ढुङ्गा कुटेर खाने, दाउरा चिरेर खाने परिवारमा मैले देखेको छुइनँ, त्यस्तो सुनेको छुइनँ, छ होला कतै कतै, तर अधिकांश मैले त्यो सुनेको छुइनँ। किनभने त्यो परिवार एक ठाउँमा भएर अगाडि बढिरहनु भएको छ। अनि आज तपाईँ र मैले पनि यो कुरा हाम्रो मण्डलीमा, हाम्रो परिवारमा सेवकहरूलाई विदेशमा पठाउँ। कतिजना यहाँनिर दिदीबहिनी हुनुहुन्छ होला, तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, बोलाइहाल्नुहोस् घरमा। सेवक हुनुहुन्छ, सेवा गर्नको लागि तपाईँहरूलाई बोलाउनु भएको छ। मैले सेवा गरेँ भने कसरी मेरो घर चल्छ भन्ने चिन्ता नगर्नु होला। तपाईँलाई चाहिने जति परमेश्वरले दिनुहुन्छ। ठुलो इच्छा पनि नराख्नु होला। चाहिने कुरा परमेश्वरले तपाईँको बन्द व्यवस्था गर्नुहुन्छ। प्रार्थना गर्न सुरु गर्नुहोला। समस्यामा परिसकेपछि जसरी योनालाई परमेश्वरले बोलाउनु भयो निनवेको निम्ति, आज तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको राज्यको निम्ति, चुन्नु भएको छ, चुन्नु भएको छ। सेवा गर्दै गर्दा कठिनाइ भएर धेरैजना सेवकहरू मैले विदेशमा देख्दा मेरो हृदय चाहिँ एकदम रुन्छ। कहिलेकाहीँ लाग्छ भइदिएको भए सबै चुक्ता गरिदिउँ जस्तो लाग्छ, कसरी भयो यसरी भन्दै गर्दा उहाँले धेरै लामो कहानी सुनाउनुहुन्छ। प्रभुले दिइरहनु भएको थियो, तर हामी धेरै कुराहरूको निम्ति आफूलाई परमेश्वरको जिम्मेवारीलाई चाहिँ हामी तल राखेर अरू कुरालाई प्राथमिकता दिँदै गर्दा तपाईँ र मलाई धेरै कुरोले दासत्व मुनि राख्दो रहेछ। कहिलेकाहीँ ऋणको दासत्व, चार तला घर बनाएपछि ऋण लाग्छ नि त हौ, छैन नि त, पैसाको दास बनाइदिन्छ तपाईँ र मलाई धेरैपल्ट। अनि तपाईँ र म सेवा गर्नुपर्ने व्यक्ति, प्रभुले बोलाउनु भएको व्यक्ति तपाईँ र म, हामी सबै कुरा छोडेर हामी टाढा, परिवारबाट टाढा, परमेश्वरबाट टाढा, मण्डलीबाट टाढा, 6 दिन 22 घन्टा काम गरेर 2 घन्टा प्रभुको निम्ति दिनको लागि समय छैन भने यो फिजिकली शारीरिक जीवनको अर्थ छैन प्रियहरू। खाना र लाउनु मात्र जिन्दगी होइन। जब तपाईँ र म आत्मामा खान्छौँ, आत्मामा भरिन्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई अझ प्रशस्तताको जीवनमा लैजानुहुनेछ। उहाँलाई खोज्नु पर्यो। मलाई त अचम्म लाग्छ हामीलाई हेर्दै गर्दाखेरि 6 दिन 22 घन्टा काम गर्छौँ। इभन म नेपालको मण्डलीमा आउँदा 2 घन्टा सङ्गति हुन्छ। मलाई काहीँ बोलायो भने मिनिमम 3 घन्टा समय हुन्छ भने म आउँछु, नत्र भए आउँदिनँ भनेर भन्छु। म कतै बोलाइहाल्नु भयो 2 घन्टा घडी हेर्न सुरु गर्नुहुन्छ। 2 घन्टामा के गर्ने? हामीले परमेश्वरलाई फ्रेमभित्र हालेर राखेको छ, फ्रेमभित्र। ल प्रभु यो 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 हो, यो तपाईँले गर्नुपर्छ। 2 घन्टाको फ्रेमभित्र हामीले प्रभुलाई हालेर राखिदिएको छ। मलाई कम्प्लेन गर्नुहुन्छ हामीलाई मण्डलीमा, तपाईँले सङ्गतिको दिनमा कति लामो गरेको भनेर भन्नुहुन्छ। अब प्रभुको आत्माले अगुवाई गरेपछि लामो हुन्छ त हौ।
कहिलेकाहीँ 2 घन्टा प्रार्थनामा बसेको 6 घन्टा हुन्छ त हौ। म पहिल्यै भन्छु, कसलाई कसलाई हतार भएको छ तपाईँ उठेर जान सक्नुहुन्छ भनेर सुरुमै मैले भन्छु। हतार हुने गइहाल्नु होला। तर प्रभुको महिमालाई जब तपाईँ र मैले ग्रहण गर्दैछौँ, प्रभुको महिमाभित्र तपाईँ र म छौँ। मैले अघि भने मलाई यहाँबाट अब जानै मन छैन। यो 3 दिन होइन, अलिकति बढाउनु पर्छ कि गुरुबा, टिकट पोस्टपोन गरौँ।
हालेलुया। गरौँ गरौँ।
यहाँ धेरैजनालाई गाह्रो भएको छ फेरि। हामी योना जस्तो जीवन चाहिँ हामीले धेरैपल्ट जिरहेका छौँ प्रियहरू, अनि हामीले जियाइरहेका छौँ हाम्रो मण्डलीहरूमा भाइ बहिनीहरू। मैले कहिले कसैलाई पनि म यो सजेस्ट गर्दिनँ, म मेरो मण्डलीमा पनि म उहाँहरूलाई भन्छु, म उहाँहरूलाई सजेस्ट गर्छु। पारिवारिक रूपमा यदि तपाईँ प्रदेशमा हुनुहुन्छ भने सँगै जिउन सक्ने वेहरू म सजेस्ट गर्छु उहाँहरूलाई, सँगै बस्न सक्ने त्यो इन्भाइरोमेन्ट बनाउनको लागि। गर्ने चाहिँ फेरि स्वयंले गर्ने हो, मैले जस्ट सजेस्ट गर्न सक्छु, मैले वे देखाउन सक्छु, बाटो बताइदिन सक्छु। अनि यहाँ हामी धेरैजना गुरुजनहरू छौँ। हामीले आज जति पनि हिजोदेखि हामीले सुनिरहेका छौँ आशिषका कुराहरू, धेरै मूल्य चुकाएपछि मात्रै त्यो आशिषलाई तपाईँहरू मैले आज महसुस गर्न पाएका छौँ। धेरै आँसु बगाएर जब तपाईँहरू मैले प्रार्थना गरेका छौँ भने त्यो आशिष तपाईँहरू मैले पक्रिरहेका छौँ। धेरैजना आउँछन्, म एउटै कुरा सल्लाह दिन्छु धेरैजनालाई। यहाँ आउँदै गर्दा मैले एकजना गुरुबालाई एउटै सजेस्ट दिएँ, मसँग छैन, केही उपाय छैन, मैले एउटै भने तपाईँहरू परिवार दुईजना बस्नुहोस्, फास्टिङ प्रार्थना गर्नुहोस्। प्रभुले मात्रै त्यसको उत्तर दिन सक्नुहुन्छ, प्रभुले मात्रै त्यसको उत्तर दिन सक्नुहुन्छ, मेन्टरले पनि दिन सक्नुहुन्न। धेरैजनाले मसँग एक्सपेक्ट राखेर, ठुलो एक्सपेक्ट राखेर आउनु हुँदो रहेछ, मसँग त के पनि हुँदैन। मैले एउटै कुरा भन्ने हो, लास्ट उपवास बस्नुहोस्, प्रार्थनामा जानुहोस्। कति दिन भनेर नसोच्नुहोस्, जति दिनसम्म तपाईँले प्रभुबाटको उत्तर पाउनुहुन्न त्यति दिनसम्म तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्। डाइटिङ बस्नुहोस्, डाइटिङ गर्नुहोस् भने होइन, प्रभुसँगको सम्बन्धमा तपाईँ रहनुहोस्, उहाँसँग नजिक जानुहोस्। अप्ठ्यारो अवस्थाहरू होला, हामी मानिसको क्यालकुलेसन हुन्छ, यस्तो शताब्दीमा हामी छौँ कि हरेक कुरो प्रुफ हुनुपर्छ। 2 र 2 जोडेर 4 हुन्छ भने तपाईँले मैले 5 हुन्छ, मैले 10 हुन्छ भन्यो भने मान्दैन, विश्वास गर्दैन नि, गरिँदैन। 2 र 2 जोडेर 4 हुन्छ, मैले 10 हुन्छ भने गुरुबा तपाईँले विश्वास गर्नुहुन्छ? गर्नुहुन्न। तर परमेश्वरमा 2 र 2 जोड्दाखेरि 1000 पनि हुन्छ, अनगिन्ती पनि हुन्छ। अनि परमेश्वरमा त्यो कुरो सम्भव छ। परमेश्वरमा तपाईँ र म हुनुपर्छ, उहाँसँग बस्नुपर्छ, उहाँले भनेको कुरो मान्नुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। जब त्यो आवाज हामी सुन्छौँ, त्यो आवाज अनुसार हामी हिँड्छौँ भने परमेश्वरले तपाईँ र मेरो सबै कुरा गर्नुहुन्छ। प्रियहरू, कतिजनालाई लाग्छ यस्तो कहाँ हुन्छ होला, 5 रोटी र 2 माछालाई 1000लाई खुवाउन सक्ने व्यक्ति मेरो प्रभु हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो जीवनमा किन हुँदैन? हाम्रो जीवनमा किन हुँदैन? हुन्छ। मेरो जीवनमा त्यस्ता धेरै गवाईका कुराहरू छन्। म त डोकोमा दुध दोहेर पनि अडिन्छ भन्ने खालको मान्छे, विश्वास गर्ने मान्छे। म त एक दिन त सुतेको बेलामा प्रमोसन खाएको मान्छे हो। सुतेर दिउँसो कल आयो, सुतिरहेको थिएँ, तेरो प्रमोसन भयो, तेरो पासपोर्ट कपी पठाइदिए भनेर भन्नुभयो। प्रभुलाई मैले धन्यवाद दिएँ। मेहनत चाहिँ गर्नुपर्छ, इमान्दार हुनुपर्छ। प्रभुले तपाईँ र मलाई बोलाउँदै गर्दाखेरि तपाईँ र म त्यो प्रभुले बोलाउनु भएको बाटोमा चाहिँ हिँड्नुपर्छ।
आमेन।
प्रभुसँग चाहिँ तपाईँ र म कनेक्टमा बसिरहनुपर्छ।
त्यो फ्रिक्वेन्सीले क्याच अप गरिरहनुपर्छ। हामीलाई परमेश्वरले उहाँको महिमाभित्र तपाईँ र मलाई लैजानुहुनेछ, डोराउनुहुनेछ। सजिलो छैन फेरि यो जीवन, सजिलो छैन जिउँदै गर्दाखेरि, देख्दै गर्दा, तर परमेश्वरले तपाईँ र मलाई त्यो आनन्द दिनुहुन्छ, त्यो शान्ति दिनुहुन्छ। हरेक कुरा परिवर्तन हुन्छ। सिक्किमको सरकारै चेन्ज भएछ। आमेन। युएको पनि सरकारले धेरै कुरा चेन्ज गर्यो। कहिलेकाहीँ हामी चाहिँ एकदम सजिलो हुन्छ क्या, सधैँ गरिरहेको कुरोमा हामी कम्फर्टेबल मान्छौँ अनि त्यो कुरा मानिलिन्छौँ। 2022मा युएमा एउटा रुल्स आयो। पहिला पहिला अरब राष्ट्रहरूमा शुक्रबार छुट्टी हुन्थ्यो, उहाँहरूको प्रेयर शुक्रबार। 22मा के सुरु भयो भने अब कुनै पनि दिन कम्पनीले छुट्टी दिन सक्छ, जुनै पनि दिन, शुक्रबारै छ भन्ने छैन। भइसकेपछि सबै डामाडोल भयो, चलिरहेको रुटिनले काम गरेन सबै ठाउँमा। कसैको शुक्रबार छुट्टी, कसैको शनिबार छुट्टी, कसैको आइतबार छुट्टी, धेरै भयो, धेरै कुराहरू भयो। 2022 मैले चाहिँ यति एउटा कुरा चाहिँ बुझेको थिएँ कि बुवाको आवाजलाई चाहिँ मैले सुनेको थिएँ। धेरै कुरा सुन्दै गर्दाखेरि धेरैजनाको आवाजलाई, व्यक्तिको सल्लाह सुनियो, धेरै कुरा सुनियो। आज तपाईँको अगाडि उभिएर म एउटा कुरा चाहिँ के भन्न सक्छु भने, प्रभुले जे कुरो मेरो निम्ति राखिदिनु भएको थियो त्यो कुरो गर्नको लागि समस्त कुरोलाई परमेश्वरले परिवर्तन गर्नुभयो। समस्त कुरोलाई परमेश्वरले परिवर्तन गर्नुभयो। मेरो आइतबार छुट्टी हुन्थ्यो भने म आज जहाँ छु, जे गर्दैछु म त्यो गर्ने थिइनँ, म त्यहाँ हुने थिएन। युएमा अधिकांश लगभग 70% आइतबार छुट्टी हुन्छ, तर मेरो अफिसियली आइतबार छुट्टी हुन्छ, तर फिजिकल्ली मेरो आइतबार छुट्टी हुँदैन। मैले यो कुरा किन भन्दैछु भने, परमेश्वरले जब तपाईँ र मलाई बोलाउनुहुन्छ, तपाईँ र म उहाँको आज्ञाकारितामा हामी जान्छौँ भने परमेश्वरले बाँकी काम गर्नुहुन्छ। हामी कुरा त पछि बुझ्दो रहेछौँ नि, परमेश्वरले बोल्नु भएको कुरो त चुप्पो लाएर यहाँ थाहा छैन मलाई, प्रभुले जा मात्रै भन्नुभएको, म यहाँ आएको मात्रै हुँ। यसको कुरो त अब केही समयपछि अझ ठुलो प्रकाश परमेश्वरले खोल्दै जानुहुन्छ। एकैचोटि खोल्यो भने त कति कुरो मेरो लागि समय सापेक्ष नहुन सक्छ होला। पछि मैले यो कुरा बुझ्दैछु, जब सबै कुरा परिवर्तन भयो, एक साल पेन्डुलमको जस्तै आरामले सेवा सङ्गति पनि छैन, हृदय यति साह्रो तिक्तता भइरहेछ, भित्र हृदय रोदन भइरहेको छ। काममा गयो आयो, म लगभग 6-8 महिना फ्लोरमा सुत्थेँ, आउँथेँ, मेरो ब्याग म फ्याँक्थेँ, म भुइँमा सुत्थेँ। म कहिले पनि लन्च लिएर जान्थिनँ। यसको मतलब म फास्टिङमा थिएँ। मलाई मेरो परिवारले कहिले पनि तपाईँ फास्टिङ बस्नु भएको छ, लन्च लिएर जानुहोस् भने भनेर भन्नु भएन। तर मैले एउटा कुरा अघि यहाँ बिहान पनि हामी सुन्दै थियौँ, त्यो उहाँ जाने जहिले पनि प्रार्थनामा मेरो निम्ति खडा हुन्थ्यो, किनभने उहाँले मेरो रोदन देखिरहनु भएको थियो, मेरो जलनलाई देखिरहनु भएको थियो। म चाहिँ परमेश्वरको सेवक हुँ। मैले जब प्रभुलाई चिनेँ त्यो दिनदेखि एउटा मेरो हृदयमा एउटा कुरा छ, अनि के छ भने म चाहे खान पाऊँ चाहे लाउन नपाऊँ, तर प्रभुसँगको सम्बन्धमा चाहिँ म हुनुपर्छ, प्रभुसँग चाहिँ म कनेक्ट भइरहनुपर्छ भन्ने चाहिँ मेरो हृदयभित्रको कुरा हो। अनि कसैले तपाईँ र मलाई त्यो तोड्ने प्रयास गर्दैछ भने तपाईँ र मैले बुझ्नुपर्छ, यहाँनिर चाहिँ तपाईँ र म परमेश्वरमा अझ सशक्त रूपमा खडा हुनुपर्छ। मलाई धेरैजनाले भन्नुभयो, भाइ ठिकै छ, तपाईँको समस्या यस्तै रहेछ, सङ्गति ठिकै छ, सङ्गति नगर्दा नि हुन्छ भाइ। होइन, म आज मेरो मण्डलीलाई म के भन्छु भने तपाईँ जहाँ खडा हुनुहुन्छ त्यहाँ मण्डली परमेश्वरले खडा गर्नुहुन्छ। आमेन। तपाईँले मलाई नकुट्नु होला, तपाईँले अरू कसैलाई नकुट्नु होला, तपाईँभित्र परमेश्वर राज गर्नुहुन्छ। तपाईँ सुरु गर्नुहोस्, बाँकी काम परमेश्वरले गर्नुहुन्छ। चिन्ता नगर्नुहोस्।
प्रभुले बोलाउँदै गर्दाखेरि, अनि आज म भन्दैछु कि युएको डल्लै कुरो परिवर्तन गर्नुभयो चाहिँ मेरो निम्ति। त्यो परिवर्तन नभइदिएको भए प्रभु मसँग गएको साल युएको 7वटा स्टेटमा सातै ठाउँमा तैँले सातै दिन मण्डली सेवा अब सुरु गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर मैले त्यो आवाजलाई ठम्ब्याउन सक्ने थिइनँ होला। प्रभुले त्यो आवाज दिनुभयो, त्यो आवाजलाई मैले पक्रेको छु, त्यो आवाज म आज डेलिभर गर्दैछु मण्डलीलाई। म भन्दा नि मण्डली त एकदम एग्रेसिभ रूपमा पो प्रार्थना गरिहाल्नुपर्छ पो भनेर दौडिनु भएको छ त। अब हामी दौडिहाल्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँ र मैले योना जस्तै धेरैजना, मैले यो किन कथालाई यहाँ घटनालाई जोड्दैछु भने युएमा मैले धेरैजना सेवकहरू देखेँ जो नेपालबाट जानुभएको, नेपालबाट त्यहाँ पुग्नु भएको छ। यहाँ त अलिअलि 2 घन्टाको सेवा पनि पाउनुहुन्थ्यो होला हप्तामा, त्यहाँ त त्यो 2 घन्टाको सेवा पनि छैन। त्यो सेवकलाई 2 घन्टाको सेवा पनि छैन। अनि परिचय दिँदै गर्दाखेरि सेवक हुँ भनेर दिँदै गर्दाखेरि कति असजिलो कुरो, कति नराम्रो कुरो, प्रभुको बेइज्जत गरिरहेका छौँ। प्रभुले त हतियार दिनुभएको हो तपाईँ र मलाई, प्रभुले त नियुक्त गर्नुभएको हो तपाईँ र मलाई। एक दुईजना दाजुभाइलाई मैले भेटेको युएमा, माओवादीको द्वन्द्वकालीनमा म सशस्त्रमा थिएँ, म सिपाहीमा थिएँ भनेर फुर्ती गर्नु छ भने काम छैन नि त हो। हामीलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ, प्रभुले बोलाउनु भएको छ। त्यो कामको निम्ति तपाईँले मैले आफूलाई समर्पण गर्नुपर्छ। हामी धेरै कुराहरूको पछि लाग्दै गर्दा तपाईँले मैले पाएको उद्धारलाई पनि हामी गुमाइ पठाउँछौँ। हामीले हाम्रो परिवारलाई पछाडि के सिकाउने हो थाहा छैन। शब्दले मात्रै भनेर मात्रै तपाईँ र मेरो परिवार परमेश्वरमा बन्दैन प्रियहरू। तपाईँ र मेरो मण्डली परमेश्वरमा बन्दैन। यहाँनिर धेरैवटा छोरी मण्डलीहरू स्थापना भएको छ, खाली छ। अगुवा त विदेश पुगिसक्यो, कहिलेकाहीँ त विदेश पुगिसकेपछि मात्रै पास्टरलाई थाहा हुन्छ यहाँनिर फलानु व्यक्ति त विदेश पुग्नु भएछ भनेर। दुःख लाग्दो कुरो। त्यही भएर मैले मेरो परिवारलाई जहिले पनि एउटा कुरा भन्छु, जस्तो सुकै अवस्थामा भए पनि हामीले परमेश्वरको काम गर्नुपर्छ। मलाई स्ट्रेस दिने पनि होइन, प्रेसर दिने पनि होइन। अनि यो कुरो उहाँले बुझ्नुभएको छ। यो मान्छेलाई जति भने पनि केही लाग्दैन, उहाँले गर्नुहुन्छ। मेरो एउटा बानी छ, बुवाले आवाज दिइसकेपछि त्यो काम गर्नै पर्छ। बुवाले आवाज दिनुभएपछि त्यो काम गर्नै पर्छ। हामी परिवारमा छौँ, हामीले सल्लाह गर्नुपर्छ, प्रार्थनाको हामी आवश्यकता हुन्छ, हामी राख्छौँ, तर काम चाहिँ गरिन्छ, ढिला गरिँदैन त्यो कामको निम्ति। म ढिला गर्दिनँ, हामीले ढिला गर्नु हुँदैन, सबै दिनुहुन्छ, भइरहेको छ। धेरै कुरा हुन्छ परिवारभित्र। हामी जब सेवाकाईमा हुने सेवक, यहाँ सेवकहरू नै हुनुहुन्छ, मैले परिवारको कुरा गर्दै गर्दा मलाई गाह्रो लाग्दैन। परिवारमा त धेरै कुरा हुन्छ, यतिले यति हुन्छ, यस्तो हुन्छ, धेरै कुरो हुन्छ। जहिले पनि यतिले चाहिँ यति हुन्छ, यस्तो कुरो हुन्छ, संसारको लागि हुन्छ, तर परमेश्वरको महिमाको लागि, उहाँको राज्यको लागि हुने कुरा चाहिँ हुँदैन। हामी भेट्दैनौँ। अस्ति आउँदै गर्दा झोली तुम्बिनी रेडी गरिदिनु भयो, जाने हो पक्कै पक्कै, टिकट पनि भइसक्यो, स्पोन्सरले स्पोन्सर गरिदिइसक्नु भयो टिकट पनि। तर परमेश्वरलाई धन्यवाद छ, हरेक अवस्थामा तपाईँ र मेरो साथमा हाम्रो परिवार खडा हुनुहुन्छ। अनि आज कतिजना तपाईँ र मैले योना जस्तै बनाएका छौँ। प्रभुले बोलाउनु भएको एउटा कामको निम्ति, गएको अर्को कामको निम्ति हामी अन्तै गइरहेछौँ। आज यहाँ हामी कतिजना सोचिरहेका छौँ होला, अब सेवाकाई मात्रै गरेर परिवार चल्ने भएन, अब विदेश लाग्नुपर्छ होला जस्तो तपाईँलाई लागिरहेको छ भने रोकिनु होला। पास्टर गुरुबाहरूलाई सुटे बुटे भएको होइन, मिठो मिठो खाएको, मोटो मोटो भएको हो, सेवा गर्नु पर्दो रहेछ।
सबले आदर पनि गर्ने, देख्दाखेरि त्यस्तो हो, पछाडि कहानी अर्कै छ। भारी बोक्न गाह्रो छ, गधालाई भारी नपुगेको जस्तो। हाम्रो यहाँ बिबी गुरुबा हुनुहुन्छ, भाइ अब अभिषेक गर्नु होइन गुरुबा ठिक छ ठिक छ। मैले उहाँलाई धेरैपल्ट पोस्ट पनि गरिरहेको, काम गर्ने हो भन्ने जहिले पनि गुरुबालाई मैले भन्थेँ। तर यो चाहिँ एक प्रकारले जब जुन हामीले एउटा जिम्मेवारीलाई वहन गर्दैछौँ, प्रभुको बोलावटमा हामी हिँड्दैछौँ, प्रभुले जा भनेको कुरो गर्दैछौँ, त्यो आज्ञाकारितामा तपाईँ र म हिँड्दैछौँ, अनि परमेश्वरले दिनुभएको मिसनलाई चाहिँ तपाईँ मैले पुरा गर्दैछौँ उहाँको आज्ञाकारितामा रहेर। योनाले आफूलाई माछाको पेटभित्र मात्रै राख्नु होइन, त्यो भित्र कन्दन थियो। म मेरो 2022 साललाई सम्झिन्छु, 2022 को एक साल यति साह्रो म रोएँ, यति साह्रो म रोएँ, मलाई थाहा छैन। मैले मेरो जीवनको सबैभन्दा दुःखको समय बिताएको 2022 फिजिकल्ली, तर मैले मेरो जीवनको सबैभन्दा आनन्दको समय बिताएको साल 2022। म एउटा कुरामा कन्फर्म भएँ, मेरो वरिपरि यति साह्रो लडाइँ भएको रहेछ, देखिरहेको छु, तुफान आइरहेको छ, आँधी आइरहेको छ, छाल आइरहेको छ, तर म भित्र चाहिँ यति साह्रो आनन्द थियो, यति साह्रो आनन्द, यति साह्रो उहाँको महिमा चाहिँ नि प्रकटित भइरहेको मेरो वरिपरि हुने व्यक्तिहरूले देखिरहेको, उहाँहरूले त्यो कुरा भनिरहेको र मैले महसुस गरेँ। अनि मैले सोचेँ, I'm in the right track, म राइट ठाउँमा छु प्रभु। मलाई मान्छेले के भन्छसँग भन्ने सम्बन्धै छैन, फलानुले के भन्छ भन्नेसँग सम्बन्ध छैन। मलाई एउटै कुरा हो, प्रभुको राज्य बढ्नुपर्छ। एनी how प्रभुको राज्य बढ्नुपर्छ, प्रभुको मण्डली खडा हुनुपर्छ, प्रभुमा मानिसहरू बाँच्नुपर्छ।
Amen.
कसले के भन्छ मिटिङ गर्नलाई, छलफल गर्नलाई समय छैन। म सुत्छु। हिजो आज मलाई प्रभुले सिकाउनु भएको छ, म मिटिङ जाँदिनँ, सुत्छु घरमा। प्रार्थना भने त्यो फेरि दौडिहाल्छु। मलाई मनपर्छ प्रार्थनामा समय बिताउनको लागि। जहाँ मिटिङमा समाधान निस्किँदैन, त्यो चाहिँ प्रार्थनामा जब हामी बस्छौँ समाधान आउँछ। सुत्छु, बरु शरीरलाई अलिकति आराम हुन्छ। हामी धेरैजना आजको समयमा प्रभुले तपाईँ र मलाई बोलाउँदै गर्दाखेरि कुन कमिटमेन्ट तपाईँ र मैले गरेका छौँ? हामी परिवारले कमिटमेन्ट गरेका छौँ। उहाँको आज्ञाकारितामा उहाँले दिएको मिसनलाई तपाईँ र मैले पुरा गर्नुपर्छ। प्रियहरू, हामीले हातौमालो उहाँको मिसनमा हामीले गर्दैछौँ। परमेश्वर तपाईँ र मसँग भएर काम गर्न चाहनुहुन्छ। परमेश्वर एक्लै केही गर्न सक्नुहुन्न, तपाईँ र म हुनैपर्छ। यदि तपाईँ र म भएनौँ भने दोस्रो व्यक्तिलाई परमेश्वरले खडा गर्नु नै हुन्छ, खडा गर्नु नै हुन्छ। म चाहिँ एकदम स्ट्रेट फरवर्ड मान्छे, स्ट्रेट फरवर्ड हुन्छु मैले लिडरसिपमा। If you are not ready, someone will be there. त्यस्तो भन्नु हुँदैन रे मलाई भनेको। म चाहिँ प्रोफेसनल लाइफमा पनि त्यही हो, व्यावसायिक जीवनमा पनि र आत्मिक क्षेत्रमा। मेरो दुईवटा रूप छैन। तपाईँले यहाँ जे देख्नुहुन्छ म काम गर्ने ठाउँमा पनि त्यही गर्छु। तपाईँले जे त्यहाँ देख्नुहुन्छ भित्र पनि म त्यही गर्छु। अनि हामीले डबल रोल खेल्ने होइन, सिङ्गल रोल। हामी परमेश्वरको छोराछोरी हौँ, परमेश्वरलाई आदर गर्छौँ, उहाँको वचनलाई पालन गर्छौँ। कतिपल्ट हामी सेवकाईमा छौँ, अलि नरम भएर भन्न पर्ने। यदि तपाईँले गर्नुहुन्न तपाईँको जिम्मेवारी भने someone will be there, परमेश्वरले ल्याउनुहुन्छ, नियुक्त गर्नुहुन्छ। साउलले गरेन, दाउदलाई परमेश्वरले नियुक्त गर्नुभयो। अनि हामी कतिपल्ट धेरैपल्ट हामीले त्यो ठाउँलाई ओगटिराखिदिएको हुन्छ, तर परमेश्वरले त्यो ठाउँबाट तपाईँ र मलाई बाहिर ल्याउँदै गर्दा, निकालिदिँदै गर्दाखेरि तपाईँ र मेरो निम्ति चुनौती छ। आज तपाईँ र मैले फर्केर एकचोटि हेर्नुपर्नेछ, कतै तपाईँ र मैले केमा आफ्नो मनहरू लगाइरहेको छौँ, केमा तपाईँ र मैले इच्छाहरू खोजिरहेका छौँ, परमेश्वरको योजना तपाईँ र मैले, परमेश्वरको योजना तपाईँलाई विश्वको कुनै पनि ठाउँमा परमेश्वरले लैजानुहुन्छ, तर उहाँमा तपाईँ र म हुनुपर्छ। उहाँलाई तपाईँ र मैले आफ्नो जीवन समर्पण गर्नुपर्छ। उहाँको इच्छा खोज्नुपर्छ। उहाँको योजना तपाईँ र मैले खोज्नुपर्छ। स्वर्गको इच्छा चाहिँ खोज्नुपर्छ। मलाई परमेश्वरले सिकाउनु भएको प्रार्थना एकदम मनपर्छ। उहाँको स्वर्गको इच्छा चाहिँ नि यस पृथ्वीमा पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले नियुक्त गर्नुभएको हो। आमेन। त्यो स्वर्गको इच्छा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र म चाहिँ स्वर्गको प्रतिनिधित्व गर्दैछौँ, स्वर्गको प्रतिनिधित्व गर्दैछौँ। स्वर्गमा के छ? सुन छ। हामी के गर्दैछौँ यहाँ? छैन भन्दैछौँ, हुँदैन भन्दैछौँ, हुँदैन, छैन, सक्दिनँ। तर परमेश्वरले आज तपाईँ र मलाई उहाँको राज्यको निम्ति बोलाउनु भएको छ। अनि उहाँमा भएर तपाईँ र म सबै कुरा गर्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ। प्रभुले योनालाई बोलाउनु भयो, आज तपाईँ र मलाई बोलाउनु भएको छ परमेश्वरले। उहाँले दिनुभएको त्यो सेवाकाईबाट तपाईँ र म नभागौँ प्रिय मण्डली, पछि नहटौँ प्रिय मण्डली। मैले धेरैजनाको जीवनमा यो कुरा भनेको छु। राम्रो कुरो होइन फेरि यो भन्नु, होइन, राम्रो कुरो होइन। मलाई प्रभुले धेरैवटा कुरा देखाउँदा मैले भनेको छु प्रभुको दासहरूलाई, उहाँले गर्नुहुन्न, उहाँले मान्नुहुन्न। कहिलेकाहीँ तपाईँ र मसँग भएर पनि सहायता गर्नको लागि, मुठी खोल्नको लागि पनि परमेश्वरले बन्द गरिदिनु हुने रहेछ त्यस्तो व्यक्तिहरूको निम्ति। तर जो व्यक्ति परमेश्वरको निम्ति समर्पित छ, म दुई छाक खानुपर्ने ठाउँमा एक छाक खाएर भने पनि म प्रभुको त्यो दासलाई सहायता गर्न मन पराउँछु अनि म गर्छु। र म मण्डललाई यही कुरा सिकाउँदैछु कि गर्नुपर्छ हामीले। आमेन। हिजो त बोल्दा पनि बोल्दैनन् पो साथीभाइहरू। प्रभुले भन भन्नुभयो, मैले भने घरकै मान्छेले कति साह्रो भनेको हो भनेर। ए बुवाले भन भनेपछि त मैले भन्न पर्यो नि त हौ, त्यो फर्केर आयो भने त बुवा त खुसी हुनुहुन्छ त हौ। घरमा बुवाको काम गर्नको लागि ऊ फर्केर आयो भने त खुसीको कुरो हो नि त बुवाको निम्ति। उडन्ते पुत्र अघि हाम्रो गुरुबाले भने फर्केर आउँदै गर्दा बुवा खुसी हुनुभयो, उसलाई रिङ लगाइदिनु भयो, उसलाई राम्रो जुत्ता लगाइदिनु भयो, उसलाई राम्रो लुगा लगाइदिनु भयो, अथोरिटी दिनुभयो, अधिकार दिनुभयो, होइन? हामी धेरैजना विवाहित छौँ, रिङ लगाउँछौँ, अथोरिटी हो। हरेक कुरो अर्थ छ, सिम्बोल। प्रभुले त्यहाँनिर रिङ लगाइदिँदै गर्दा, बाउले छोरालाई औँठी लगाइदिँदै गर्दाखेरि, बाउले छोरालाई नयाँ जुत्ता लगाइदिँदै गर्दाखेरि भन्नुपर्छ। जब प्रभुले भन भन्नुहुन्छ नि, जब तपाईँ र मैले भन्दैनौँ भने त्यसले तपाईँ र म भित्रै मार्छ त्यसले। तर जब तपाईँ र मैले भन्छौँ नि, त्यो रिलिज गर्छौँ नि, अनि त्यहाँनिर चाहिँ जीवन बग्दछ। अब उसले गर्ने नगर्ने उसको कुरा हो, तपाईँलाई मैले मेरो आफ्नो पार्ट चाहिँ गर्नुपर्छ। अनि आज हामी प्रार्थना गर्नेछौँ। यो समयमा हामी खडा हुनेछौँ।